अहिले चाहिँ हामी महावीर झरनामा छौँ। मुस्ताङ जाँदाखेरि बाटोमा पर्दो रहेछ, उत्रेर फोटो खिच्ने, झरनालाई हेर्ने। मैले टक्क टिपेँ यो यस्तो गरेर।
ल टिप टिप।
अब यसो गरेर अस्तिको हेर त ज्वाइँलाई चाख हिजोको यो चाख लु ज्वाइँ भन्नु हिजोको के छ अहिलेको के छ।
मिठो।
जुसी छ। हेलो गाइज, अहिले चाहिँ हामी लेते बजारमा छौँ। यो लेतेबाट देखिने भ्युज चाहिँ एकदम दामी छ, तर यहाँ चाहिँ अहिले फगी भएर चाहिँ हिमालयहरू चाहिँ देखिएको छैन। वा सोलिड छ यो लेते बजार। What a beautiful 360 view हेर्नुहोस् है त यहाँबाट लेते बजारको।
महावीर झरना त महावीर नै हुनुहुन्छ कि क्या हो, माथिदेखि आउनु भएको रहेछ। राम राम राम, कस्तो बत्तेर आएको माथि हेर्नु त, कुनामा यस्तो गरेर राख्छ ल। अहिले चाहिँ हामी यो कुन ठाउँ पो हो यो खास थाहा छैन ठाउँ त, जे होस् महावीर झरना। अहिले चाहिँ हामी महावीर झरनामा छौँ। मुस्ताङ जाँदाखेरि बाटोमा पर्दो रहेछ, उत्रेर फोटो खिच्ने, झरनालाई हेर्ने। एकछिन एकछिन रेस्ट।
मोबाइल किन चाहियो नि? के भएको केटामा के हो?
हो कस्तो मजाले झरेको है माथिबाट। वाउ, कस्तो दामी झरना। माथि त कस्तो जस्तो कुलो क्या राम है, आम्मामा बत्तेर। ल अहिले चाहिँ हामी यस झरनामा काकी हुनुहुन्छ यहाँ फोटो खिच्ने, आन्टी मेरो छोरा फोटो खिच्दैछ, ल बुढाले फोटो खिच्दै हुनुहुन्छ। ल त्यसो दामी छ है। अहिले म पनि खिच्छु एकछिनमा फोटा। सबैजना हेर्नु यहाँनिर भिजिटरहरू सबैजना उत्रेर फोटो खिच्ने, हामी पनि त्यही क्रममा फोटो खिच्नको लागि उत्रेको। उहाँभित्र गयो भने त गइन्छ होला नि खेरो, फेरि त्यहाँ त गयो भने त गइन्छ होला नि, यहाँनिर पानी बत्यो भने त गइँदैन। भिडियो एउटा खिचेन खै बुढोले।
के छ त हौ त्यहाँ यार, के भन्छ यार।
होइन यहाँ राख्नु भनेर उता लगेको हामीलाई।
अँ भाइ यहाँ राख्नु पर्थ्यो नि, यहाँ त पुग्नु पनि पऱ्यो नि त होइन भाइ।
यो त अलिक बढी लाग्छ महँगो।
महँगो हो यो। यो तातो पानी, सेकेन्ड तातो पानी एरिया। ठाउँको नाम चाहिँ के पऱ्यो भाइ?
हो।
तातो पानी नै हो।
तातो पानी
ए
म्याग्दी नै हो।
म्याग्दी नै पऱ्यो यो।
यो चाहिँ किन नेचुरल त होइन, तर किन महँगो?
होइन, होटलहरू महँगो भनेको क्या हो भने भाइ।
हो।
काली गण्डकी यता पारिपट्टि सुसाइरहेको छ।
लाइन पनि जाने आउने गर्दो रहेछ नि।
खै यतातिर त्यसो हुँदो रहेछ नि, अब कतिको जाने
कति हलको डाँडा हो त्यो माथिको, त्योभन्दा उता त हिमाल छ है।
हो। लेतेबाट पनि खतरा हिमाल देखिन्छ, अब हुस्सुलाई के देखिँदैन, नभए तपाईँको त्यो यता तिन चारतिर हिमालै हिमाल देखिन्छ,
हुसु लगाइरहेछ अब हिमाल त देखेको देखे भइगयो नि अब नि।
खतरा देखिन्छ त्यहाँबाट हिमाल चाहिँ देखिन्छ। अब अहिले हुस्सुले केही देखिँदैन,
ल है गाइज, रूप्से झर्ना आइपुग्यो।
आमामा माथि
यो त हरिप छ नि यो त, तर यसको फेरि माथिबाट फुल देखाउन सकिँदैन क्या यसलाई।
माथि यहाँदेखि फुल देखिन्छ नि हो। एकैछिन पख्नु ल।
रोक्ने हो।
वहीँ रोक्ने हो, यसको प्रोग्रामै छ, किन सुर्ताउँछौ यसलाई। फेरि यो झर्ना चाहिँ बबालै हो, तर सबै निकाल्न सकिँदैन नि त।
होइन हल्लिनु पनि छैन, हल्लेको नि गाडी।
अनि यहीँ चाहिँ पिच गर्न लाउनुपर्छ नि गुरु, यहीँ चाहिँ पिच गर्न लाउनुपर्छ नि त।
बाटो यस्तो छ हेर्नु न।
म ए माथि कता एउटा बस्ने ठाउँ पो देखेको थिएँ त मैले। गाइज यो चाहिँ पऱ्यो मुस्ताङ जाँदाको बाटोमा पर्ने रूप्से झरना। यहाँ चाहिँ एकदम दामी झरना आइरहेको छ अहिले। टुरिस्टहरू एकदम प्याकप्याक छ।
ओके गाइस, अहिले चाहिँ हामी यो लेते बजारमा आइएको छ। अहिले चाहिँ पानी परेको छ, मौसम भेरी गुड छ। यहाँ चाहिँ हाम्रो खाना खाने ब्रेक हो। ब्युटिफुल वेदर छ, तर यो फगीले गर्दाखेरि हिमाल चाहिँ देखिएको छैन, नत्र भए यो ठाउँबाट चाहिँ हिमाल चाहिँ सोलिड देखिन्छ भन्ने कुरो सुनिएको थियो। यहाँ माथितिर हिमाल, तर नो हिमाल। Guys, this is Lete. यो ठाउँ चाहिँ प्रीतिका होटल हो। यहाँ चाहिँ हाम्रो लन्च ब्रेक। सर्लक्कै यहाँ तलबाट आएको हामी, अब जाने चाहिँ हामी सर्लक्कै माथि जोमसोमतिर हुँदै अप्पर मुस्ताङ। अहिलेको वेदर चाहिँ एकदम ब्युटिफुल छ, फगी वेद, भर्खर पानी परेको छ हल्का, तर यो पानी परेकोले गर्दाखेरि चाहिँ यहाँदेखि वरिपरि हिमाल देखिन्थ्यो अरे, तर यहाँ चाहिँ अब यो पानी परेकोले गर्दा हिमाल चाहिँ देखिएको छैन। नानी के छ हालखबर?
ठिक छ,
ठिक छ? How you feeling now?
Good.
कहाँ छ अहिले?
अहिले हामी होटल भ्यू पोइन्टमा
Hotel view point location
location कता हो?
Lete. Lete
Lete Lete.
लेतेमा छ। ओके गाइस, अब हामी उकालो लाग्यो
मैले
लेतेबाट खाना खाएर।
एकछिन।
What a beautiful scenery. Wow. Guys, अहिले चाहिँ हामी जोमसोम बजार आइपुग्यो। एयरपोर्ट चाहिँ यहाँ तलतिर रहेछ। यहाँ त ठुल्ठुला बिल्डिङहरू रहेछ नि त यार, फेरि सहरै पो रहेछ त,
पहिला थिएन, अहिले बाटो डेभलप भयो अनि बिल्डिङहरू डेभलप भयो।
बाटो डेभलप हो नि त। ठाउँ चाहिँ त्यति धेर छैन, तर के गर्नु अब, बाटो वरिपरि बिल्डिङ छ, त्यति हो। पारी गर्ने भित्ता छ। मान्छे त हामी यस्तै नि, अब हामी कहाँदेखि आयौँ त्यस्तै हो। होटल मेजेस्टिकमा भन्ने मात्रै छ त यहाँ त।
फोर्ट यहाँ तलतिर पर्यो।
यस्तो दरिलो होला त्यो दिसर कम्ती तल झरी जाँदै त के भएको?
यो दुम्बा लेक कि गुम्बा लेक हो यो?
धुम्बा धुम्बा धुम्बा
ल गाइस, फाइनली हामी चाहिँ जोमसोमको धुम्बा लेकमा आइपुग्यो। धुम्बा लेक चाहिँ यहाँ रहेछ। Looks very beautiful. Okay guys, हामी फाइनली यहाँ जोमसोमको धुम्बा लेक आइपुगेको छ। जोमसोम चाहिँ यहाँ पर्छ भने यहाँ चाहिँ धुम्बा लेक पर्दो रहेछ। यहाँबाट चाहिँ इन्ट्री हुँदो रहेछ है त। भनेपछि यहाँ टिकट काट्नुपर्छ अरे भन्ने खालको सुनिएको थियो। हेरौँ, 14-15 जना छौँ। धुम्बा लेक रेस्टुरेन्ट कसरी हो टिकट? 30 रुपियाँ। ठिकै रहेछ। हजुर, ए होइन, हाम्रो ग्रुप छ त्यहाँ। अहिले काट, कहाँ हो टिकट काट्नु? त्यही त, कता हो टिकट? टिकट काट्ने खै त भनेको, टिकट काट्ने ठाउँ कहाँ हो? ए ऊ मेरो 3 जना हो। ए ल, यहाँ चाहिँ पऱ्यो लेक। कस्तो हावा लागेको छ भने राम राम। यही रहेछ धुम्बा लेक। ओके गाइस, अहिले चाहिँ हामी आइपुग्यो मार्फा भिलेज, जेरी गल्ली पनि भन्दो रहेछ यसलाई। चट्टसँगले जेरी गल्ली। हेलो गाइस,
अहिले चाहिँ हामी मार्फा भिलेजमा छौँ। देखाउनु न मार्फा उता।
जेरी गल्ली
मार्फामा छौँ।
भिलेज चाहिँ के हो यो?
एप्पलहरू छ, ग्रिन एप्पल रहेछ। र यस पछाडि अब भित्रभित्र पर त्यो के भन्छ मार्फा गाउँ जस्तो होला नि, त्यहाँ छ ग्रिन एप्पल।
ग्रिन एप्पल कहाँ छ? यहाँ छ, ऊ यहाँ फलेको रहेछ।
ओखर होला, ओखर हो
ओखर, ओखर पनि झर्ने बेला भइसकेको छ।
नेपालीमा ओखर, इङ्ग्लिसमा क्या हो भन्नु
के हो मलाई पनि थाहा भएन।
थाहा छैन इङ्ग्लिसमा।
म नेपाली मान्छेलाई के थाहा छ? ए मार्फाको रक्सी यहाँ रहेछ। ए यो चाहिँ पऱ्यो मार्फाको रक्सी है। ए हो गल्ली काकी
मार्फा गाउँको गल्ली अलिकति
स्याउ फलेको रहेछ।
गोल्डन स्याउ भन्छ है, यो गोल्डन स्याउ चाहिँ अमिलो अमिलो हुन्छ।
कुन चाहिँ हो गोल्डन स्याउ?
यो मुनिको अमिलो हुन्छ यो चाहिँ।
मुनिको? ए
अनि अन्त चाहिँ रसिलै हुन्छ यो।
Rastika homestay. What is Rastika? Sir कुदो याक लु चढ है चढ।
लु let's go.
होइन, यहाँ गरेको राम्रो, दौरा सुरुवाल ठोक्ने हो।
गाडी आयो,
आरे तारामा रोक भन्नुपर्ने भयो उनीहरूलाई भाइ।
ऊ आइसक्यो तल लाठेहरू त
तिनीहरूलाई त्यहाँ जा भन्नु पर्यो होइन? के भन्नु भरे
यहाँ भन्नु त भनेको छैन अङ्कल, होइन कसैले भनेको छैन।
होइन, कसले भन्यो अहिले फेरि?
हजुर ए छ होइन, यता यता हेर्नेहरू यता छन्।
होइन, त्यहाँ के भन्छ मान्छे सुरु गएको सबै त्यता।
ए यता हो, यति हो क्या यो गल्ली? बाइक हिँड्दा पो यहाँ चाहिँ डिस्टर्ब गर्दो रहेछ क्या। के हो काका यो चाहिँ? यो चाहिँ के को गल्ली रहेछ फेरि? के हो यो? महँगै हो कि क्या हो? गल्ली त लामै छ क्या काका?
लामो छ, अलिक पर छ। जेरी गल्ली आएकै छैन यहाँ छेउमा।
अझै। ओके गाइज, हामी चाहिँ अहिले जेरी गल्लीमा छौँ।
अहिले हामी जेरी गल्लीमा छौँ साथीहरू। चट्टसँगले यो के भन्छ बक्खु लाएर चाहिँ यहाँ टक्क नाच्दैछौँ, नाच्दै हिँड्दैछौँ है।
बक्खु थकाली पो हो यो त, शेर्पाको बक्खु होइन पो यो। राम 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 राम। म चाहिँ फेरि यस्तो यस्तो बोकेको छु है फेरि,
नलाउने भन्छ अनि के गर्नु,
मलाई चाहिँ सुहाउँदैन, त्यही भएर लगाइँदैन।
सुहाउँदैन अरे।
ल जेरी गल्लीको भिजिट निकै भिड पो हुँदो रहेछ त यो जेरी गल्ली त। आमामामा फोटो सेसन यहाँ हाम्रो अङ्कल आन्टी फुपूहरूको फोटो सेसन गर्ने। राम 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 क्या हाम्रो आन्टीको।
ल के चाहिँ हामी केटी।
ल
हामी चाहिँ आज दसैँको बेलुका राति तास खेल्ने भनेको छैन हौ। यहाँनिर तास खेल्ने मान्छे कोही कता कोठामा, कोही कता कोठामा।
आजको हाम्रो चौथो रात है, यो आयात्रा मार्फामा चाहिँ बसाइ भएको छ।
तर टिकाको रात हो नि त आज चाहिँ।
अब यहाँबाट चाहिँ चट्ट भोलि बिहान चाहिँ हामी कता लागिन्छ अरे काकी?
हामी यहाँदेखि पोखरा,
पोखरा वान नाइट स्टे। त्यस पछाडि पर्सि चाहिँ हामी ब्याक टु काठमाडौँ, अनि मात्रै हाम्रो चाहिँ दसैँ सुरु हुनेछ है होइन?
पर्सि चाहिँ हामी काठमाडौँ, दसैँ सुरु हुन्छ।
ओके, यहाँबाट भित्र हेर्दाखेरि चाहिँ यो आयात्रा होटल चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ यस्तो किसिमको छ है। यहाँ माथि चाहिँ हाम्रो परो वासस्थान, यो चाहिँ सिम्पल टक्कसँगले यस्तो टाइपको छ होटल, चिप एन्ड बेस्ट। यहाँ चाहिँ अलरेडी रुम अकुपाई भइसकेको छ हाम्रो काका काकीहरूको। हाम्रो खाना सुरु भएको छैन?
आउनु नि,
होइन भयो काका, प्लिज thank you.
बस्नु नि यहाँ।
बसौँला नि त।
लन्द्र गरी कुण्डो आएको भने
यो के हो आन्टी फेरि?
टुबक, चाइनिज टुबक,
आन्टी अनि यो के हो? कोको हो? टुबक।
यहाँ
रामै। अनि होटलमा आएर यस्तो खानुपर्ने?
टुबक।
चियारोटी आयो हाम्रो। Guys good morning. अहिले चाहिँ हामी मार्फाको होटलमा छौँ। हाम्रो चाहिँ यो चाहिँ डे 4 हो, अब डे 5मा लागिसक्यो। यहाँ हाम्रो चाहिँ बिहानीको ब्रेकफास्ट चट्टसँगले यता गएको छ। यहाँबाट चाहिँ हामी चाहिँ चट्ट ब्रेकफास्ट खाएर चाहिँ अब चाहिँ मार्फाको स्याउ फार्म भिजिट गर्ने, त्यहाँदेखि पोखरातिर टाप है। गुड मर्निङ काकी, good morning aunty.
Good morning, Good morning.
ल ब्रेकफास्ट कस्तो छ त?
बाबा साह्रै राम्रो छ यहाँ। यो भटोरा जस्तै छ क्या, भटोरा छैन, भटोरा भन्छ नि, त्यस्तै छ।
भटराई ए भटरे हो।
राम्रो छ हाम्रो दसैँ स्पेसल एकदम राम्रो।
ल गाइज, आज चाहिँ हाम्रो डे 4 कम्प्लिट भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ मार्फाको होटलमा बसेका छौँ। डे 4 कम्प्लिट भएर चाहिँ अहिले चाहिँ हामी डे 5को लागि चाहिँ हामी ब्रेकफास्ट खाएर चाहिँ चट्टसँगले मार्फाको स्याउ भिजिट जाने। स्याउ भिजिट सकेपछि चाहिँ हामी चाहिँ
मार्फाको रक्सी भिजिट
मार्फाको रक्सी, खुवाको रक्सी सबै किनेर चाहिँ हामी चाहिँ फेरि पोखरातिर चाहिँ प्रस्थान गरिँदैछ।
very good, very good.
Very good. Okay guys, अहिले चाहिँ हाम्रो डे 4 कम्प्लिट भएर पनि डे 5 कोतिर चाहिँ होटलबाट चाहिँ बाहिर निस्क्यो। ओके गाइज, अहिले चाहिँ हामी चाहिँ मार्फाको स्याउबारीमा पसिँदैछ। स्याउ चाहिँ अलमोस्ट फलेर पनि पाकिसके जस्तो देख्दछु म यहाँ। स्याउको बोटामा गएर चाहिँ स्याउ टिपी खाने हो अनि भक्कु लगेर जाने हो भनेर आएको आउनु चाहिँ, तर खै त आमामा घाँसघारीमा हिँड्नु पर्ने रहेछ। स्याउ त खै बोटमा छैन त काका। स्याउको बोट चाहिँ टन्नै छ, तर स्याउ चाहिँ यो टिपिसकेको हो कि नफलेका हो थाहा भएन। मार्फाको कता कता एउटा एउटा फलेछ है। ऊ यहाँ झुन्डिरहेको छ दुईजना। ऊ यहाँ अलिकति रहेछ। तपाईँलाई भिडियो गरेर के गर्नु अनि? हजुर तपाईँ खेतीवाला रे? यहाँ आफ्नो आफ्नो एरिया रहेछ क्या। अर्काको बारीको चाहिँ नटिपौँ है फेरि। 5000 मात्रै। ऊ तल काली सुसाउँदैछ, काली गण्डकी।
निकै टाढो हो कि क्या हो?
खै त लगे त बाबाले त उतैतिर। मकै पनि रहेछ हौ हरियर। ऊ तल काली गण्डकी सुसाइरहेछ। यता स्याउ खेती रहेछ मार्फामा चाहिँ सबैभन्दा उत्तम स्याउ खेती। भित्रभित्र मकै पनि रहेछ अझै। हाम्रातिर त मकै सकै त सकिसक्यो होला। यो मकैले गर्दा स्याउ अलिक के हो नदेखिएको क्या। यही बारी हो उसको, यही बारी हो।
यहाँ हेर्नु न कत्रो कत्रो फलेछ हौ, उताबाट कहाँ लाँदैछ।
ए स्याउ चाहिँ फलेर रहेछ यहाँ चाहिँ, टन्नै चाहिँ भन्नु मिल्दैन, फल्नु चाहिँ फलेको रहेछ
अहो खै यो त फुजी होइन होला है, कि कुन हो?
यहाँ। खै फुजी हो कि सुजी हो नि, नाम चाहिँ चिनिँदैन। स्याउ चाहिँ फलेको रहेछ।
अर्को चाहिँ गर्नु पर्ला यता कराउनु।
फापर पनि पुरै टन्न फुलेको छ यहाँ चाहिँ। ओ यहाँ फलेको रहेछ स्याउ। यहाँ रहेछ स्याउबारी। ल फापर माथि हिमाल। ए यो तपाईँको? ल
टोकेर खाइहाल्छ त बबिता।
फुजी सेउ हो यो, मैले टक्क टिपेँ यो यस्तो गरेर।
ल टिप टिप।
अब हिजोको हेर, अस्तिको हेर त। ज्वाइँलाई त मिठो। हिजोको यो चाको यो ज्वाइँ भन्नु
त्यस्तो हो नि त। अब यो स्याउ
हिजोको के थियो अहिलेको के छ?
जुसी छ,
हिजोको अलिक फ्यासफ्यासी छ होइन?
अलिक जुसी देखियो। छैन क्या तपाईँको
ल यही झ्वाप्प फलेको ल।
झ्वाप्प फलेको? ए मजाले फलेको रहेछ यो हो।
ल यही हो।
होइन मलाई जुनै स्याउ भए पनि हुन्छ।
सबभन्दा फलेको एकदम
अँ लट्टै फलेको रहेछ, रातो हो।
रातो स्याउ भन्छ यसलाई। रातो यसलाई चाहिँ हामीले के भन्छ भने पानचुच्चे भन्छ यसलाई होइन, पानचुच्चे भन्छ।
यसलाई चाहिँ केजीको कसरी? पाँच चुच्चे। अँ
यसको चाहिँ रुखमा चाहिँ हामीले अहिले 280 रुपियाँ किलोसम्म दिएछौँ यो।
280।
हजुर,
ए
यो आफै आएर आफै टिप्ने
पाँचचुच्चे भन्नाले यसलाई यो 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 चुच्चोलाई बुझिन्छ हो।
रातो स्याउ पातलो चुच्चो भएको भएर पानचुच्चे भन्छ यसलाई।
ए
अनि यो पहिला बुढापाकाले भन्ने, अहिले त इङ्ग्लिसमा भन्छ नि त अरू अरू।
अँ इङ्ग्लिसमा चाहिँ के नाम रहेछ त्यसको त?
यो यसलाई रेड भन्छ, अर्को के अरे गोल्डेनलाई के भन्यो, अर्को गोल्डेन भन्छ, सेतो खालको हुन्छ।
रेड। यो के हाइब्रिड हो? अघि लोकल।
यो हाम्रो यहीँको हाइब्रिड होइन, यो लोकल हो।
ल ल आयो एप्पल चाहिँ। कति टिप्नुभयो काकी?
त्यहाँ हेरौँ न,
ए हो, एक मनै पो किनियो कि क्या यो एप्पल त? है एक मन छ यहाँ?
एक महिना छैन ल।
यसमा दुध बाँकी हो।
ए